समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? अप्सन रहेको छ कमा मस्तिष्क मन्थन, खमा रहेको छ जिक्स, गमा रहेको छ घटना अध्ययन, घमा रहेको छ सोच्ने, जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने। यसको सही जवाफ रहेको छ घटना अध्ययन। अर्को प्रश्न, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँदछ? अप्सन रहेको छ कमा भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, अप्सन खमा शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, अप्सन गमा नयाँ अभ्यासको विकास गर्नु, अप्सन घमा माथिका सबै। यसको सही जवाफ रहेको छ माथिका सबै। अर्को प्रश्न, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन रहेको छ कमा निबन्धात्मक प्रश्न, खमा छोटो उत्तर आउने प्रश्न, गमा खाली ठाउँ प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, घमा बहुवैकल्पिक प्रश्न। यसको सही जवाफ रहेको छ बहुवैकल्पिक प्रश्न। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थीहरूमा व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएको मध्ये कुन साधन बढी उपयोगी हुन्छ? अप्सन कमा रहेको छ विषयगत परीक्षा, अप्सन खमा वस्तुगत परीक्षा, अप्सन गमा स्तरीकृत परीक्षा, अप्सन घमा अवलोकन। यसको सही जवाफ स्तरीकृत परीक्षा रहेको छ। अर्को प्रश्न, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? अप्सन रहेको छ कमा पाठ्यक्रमको सङ्कुचित अर्थ, खमा पाठ्यक्रमको व्यापक अर्थ, अप्सन गमा पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन घमा रहेको छ पाठ्यक्रमको लाक्षणिक अर्थ। यसको सही जवाफ रहेको छ पाठ्यक्रमको व्यापक अर्थ। यसैगरी अर्को प्रश्न, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्नासाथ रिसाउँथिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? अप्सन कमा रहेको छ कार्यमूलक अनुसन्धान, अप्सन खमा घटना अध्ययन, अप्सन गमा व्यवहार अध्ययन, अप्सन घमा पारिवारिक अध्ययन। यसको सही उत्तर रहेको छ, सही जवाफ घटना अध्ययन, अप्सन ख। यसैगरी अर्को प्रश्न रहेको छ, तल दिएको मध्ये कुन चाहिँ पक्ष पाठ्यवस्तुको विशेषता अन्तर्गत पर्दछ? अप्सन कमा रहेको छ पाठ्यभार उल्लेख, अप्सन खमा रहेको छ मूल्याङ्कनका आधारहरू किटान, अप्सन गमा रहेको छ अभ्यासको अवसर, अप्सन घमा रहेको छ विषयवस्तुको क्षेत्र किटान। यसको सही जवाफ रहेको छ अभ्यासको अवसर। अर्को प्रश्न रहेको छ, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? अप्सन कमा रहेको छ गुगल क्लासरुम, अप्सन खमा रहेको छ गुगल सर्च, अप्सन गमा रहेको छ गुगल ड्राइभ, अप्सन घमा रहेको छ गुगल ट्रान्सलेट। यसको सही जवाफ रहेको छ गुगल क्लासरुम, गुगल क्लासरुम। अर्को प्रश्न, सिकाइ भन्नाले केलाई जनाउँदछ? अप्सन कमा रहेको छ भाषिक परिवर्तन, अप्सन खमा रहेको छ शारीरिक परिवर्तन, अप्सन गमा रहेको छ व्यवहारमा परिवर्तन, अप्सन घमा रहेको छ ज्ञान र बोलीमा परिवर्तन। यसको सही जवाफ रहेको छ व्यवहारमा परिवर्तन। यसैगरी अर्को प्रश्न, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नका लागि प्रयोग गर्ने चिन्ह कुन हो? अप्सन कमा रहेको छ स्टार, अप्सन खमा रहेको छ प्लस, अप्सन गमा रहेको छ इक्वल टु, अप्सन घमा रहेको छ मल्टिप्लाई। यसको सही जवाफ रहेको छ स्टार, अप्सन क। Thanks for watching.